नमस्कार सबैलाई। आजको तपाईहरुको परीक्षा एकदमै राम्रो भयो भन्ने अपेक्षा गरेको छु। साइकोलोजीको मैले तपाईहरुलाई जुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ राखिदिएको थिएँ प्रत्येक युनिटबाट, प्रायः जसो मैले राखेकोहरूमध्ये त्यही सेरोफेरोबाट आएको रह। मैले जुन क्वेसन राखेको थिएँ त्यही क्वेसनहरू पनि आएको रहेछ कतिपय क्वेसनहरू। त्यो देखेर चाहिँ एकदमै खुसी लाग्यो हैन। मलाई मेरो भिडियोहरू हेर्नेहरूलाई चाहिँ केही मद्दत पुग्यो त्यसले भन्ने कुरा थाहा पाएर चाहिँ एकदमै खुसी लाग्यो। कमेन्टमा पनि धेरैले आएर त्यो साइकोलोजीको कमेन्टमा आएर धेरैले मलाई भन्दै हुनुहुन्थ्यो, सर तपाईँले यो हालिदिनु भएको थियो, यो हेरे पछाडि चाहिँ अब एक्जाम राम्रो भयो, यस्तै यस्तै खालको क्वेसन आएको थियो, मैले राम्रो गरेँ भन्दै हुनुहुन्थ्यो। त्यो सुनेर एकदमै खुसी लाग्यो। हो त्यस्तै गरेर आज पनि मैले तपाईहरुकै मागमा अब भाषा विज्ञानको एकदमै महत्त्वपूर्ण क्वेसन एन्सर उत्तर चाहिँ ल्याएर आउनुहोस् भन्नुभएको थियो। पहिला चाहिँ वस्तुगत, त्यस पछाडि चाहिँ विषयगत क्वेसनहरू लिएर आउँछु। इम्पोर्टेन्ट वस्तुगत question solution B.Ed second year भाषाविज्ञान। Welcome back to my channel Vivek Sayer है। मेरो च्यानलको नाम विवेक सायर हो र एकदमै व्यस्तता हेर्नु न, कस्तो व्यस्त छु भने नि म आफ्नो कामको कारणले एकदम व्यस्त भएको कारणले गर्न सकिरहेको थिइनँ। त्यही भएर हेर्नु न अहिले म तपाईँहरूको लागि भनेर तपाईँहरूले कति कमेन्टमा भन्नुभयो ल्याइदिनु ल्याइदिनु भनेर, त्यही भएर व्यस्तताको बावजुद पनि बेलुका रातभरि नसुतेर अहिले 12 बजेर 52 मिनट गएको छ। यतिखेर आएर म भिडियो बनाउँदैछु 12 बजेर 52 मिनट। अब यो सकाउँदा ओर्दा एक साढे एक दुई बज्छ होला होइन। एडिट गर्दाखेरि समय लाग्छ अलिअलि, अनि त्यस पछाडि अपलोड गर्दाखेरि आज रातभरि सुत्न पाइँदैन जस्तो छ। अझै यो त वस्तुगत क्वेसनको भयो, विषयगत क्वेसनहरू अझै बनाउनु बाँकी छ, त्यसको गर्ने बाँकी छ। आज रातभरि सुत्न पाइन्छ जस्तो छैन है। तपाईँहरूको लागि मैले यत्रो मेहनत गरेको छु। म टाइम अब कति भयो कति भयो तपाईँहरूलाई थाहा छैन होला, त्यही भएर म मोबाइलको स्क्रिनमा राखिदिन्छु। ठ्याक्कै 12 बजेर 00 भन्नाले 12 हो, अनि 52 मिनट गएको छ। यति बजेमा आएर भिडियो बनाउँदैछु। तर तपाईँहरूको लागि तपाईँहरूलाई केही मद्दत पुग्यो भने त्यही नै मेरो लागि खुसीको कुरा है। यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो खालको छ भने प्रत्येक युनिटबाट, जस्तै मैले साइकोलोजीमा जसरी प्रत्येक युनिटबाट क्वेसनहरू राखेको थिएँ, त्यसै गरेर यसमा पनि प्रत्येक युनिटबाट मोडल क्वेसन, वस्तुगतको पनि अब्जेक्टिभको पनि प्रत्येक युनिटबाट, जस्तै अध्याय 1 अर्थात् फर्स्ट युनिटबाट भाषा र भाषिक भेदको परिचय छ नि, योबाट आउन सक्ने वस्तुगत प्रश्नोत्तरहरू 15-20वटा, प्रत्येकको 15-20वटा 15-20वटा, कुनैको 25वटा छ, कुनैको 15वटा छ, कुनैको 14वटा छ, त्यस्तै मैले राखेको छु। इम्पोर्टेन्ट इम्पोर्टेन्ट राखेको छु। आजको यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई वस्तुगत प्रश्नको लागि चाहिँ अल ओभर अल राउन्ड यति नै हो। वस्तुगत प्रश्नको लागि यति भयो तपाईँहरूलाई पुग्छ वस्तुगत प्रश्नको लागि। समय ढिला नगरिकन हामी भिडियोतर्फ अघि बढौँ है। तपाईँहरूलाई एकदमै काम लाग्ने भिडियो छ। मैले रात रातभर नसुतिकन मैले बनाइरहेको छु, तपाईँहरूलाई एकदम मद्दतगार हुन्छ है यो चाहिँ भिडियो है। मैले खोजेर एकदम राम्ररी बनाएको छु, तपाईँहरूले निश्चिन्त भएर हेर्न सक्नुहुन्छ। पहिलो हाम्रो अध्याय अर्थात् पहिलो युनिट छ भाषा र भाषिक भेदको परिचय। अब यसको वस्तुगत प्रश्नहरू चाहिँ, विषयगत प्रश्नहरू चाहिँ म तपाईँहरूलाई आजै, जस्तै आज यो अपलोड गर्छु, आजै लिएर आउँछु, एकछिनमा लिएर आउँछु। तर अब एक बज्न आँटिरहेछ, अपलोड गर्दा बिहान अपलोड गर्छु, लगभग दिउँसो 10-12 बजेसम्म अर्को विषयगतको पनि तयार पारिसक्छु र तपाईँहरूलाई अपलोड गरिहाल्छु। सब्सक्राइब गरेर चाहिँ जोडिरहनु होला है, मैले हाल्ने बित्तिकै तपाईँको बाटामा भिडियो आइहाल्छ। ल वस्तुगत पहिला गरौँ, त्यस पछाडि विषयगत पनि हामी गरिहाल्छौँ। वस्तुगतमा भाषा र भाषिक भेदको परिचयमा त्यो अध्यायमा चाहिँ मैले 15-20वटा प्रश्नहरू राखेको छु। पहिलो प्रश्न छ, ब्ल्याक र ट्रेगरका अनुसार भाषा के हो त भन्दाखेरि ध्वनि प्रतीकहरूको व्यवस्था हो कि यादृच्छिक र प्रतीकात्मक व्यवस्था हो। यादृच्छिक भन्ने चाहिँ, यादृच्छिक भन्नेको चाहिँ त धेरैचोटि यहाँ आउँछ यो शब्द, तपाईँहरूले कतिको यादृच्छिक है धेरैचोटि आउँछ, तपाईँहरूले कतिको बुझ्नुभएको छ यसलाई। यसको अर्थ चाहिँ स्वतन्त्र है, स्वतन्त्र या आफ्नै इच्छाले भन्न खोजेको हुन्छ कि।
भन्ने हुन्छ, यसको चाहिँ स्वतन्त्र भन्ने हुन्छ है। यसको शाब्दिक अर्थ चाहिँ विचार प्रकट गर्ने माध्यम, उच्च सामाजिक सम्झौता। अब ब्ल्याक र टेगरका अनुसार भाषा के हो भन्दाखेरि त यादृच्छिक र प्रतीकात्मक व्यवस्था हो भाषा चाहिँ। ख नम्बरको एन्सर है। स्वतन्त्र भएर र प्रतीकात्मक व्यवस्था चाहिँ भाषा हो भनेर भनेका छन् यी भाषाविदहरूले चाहिँ। अब अर्को प्रश्न छ, भाषाको कुन विशेषताले यसको संरचना पक्षलाई जनाउँछ? कुन विशेषताले चाहिँ? भाषा यादृच्छिक हुन्छ, भाषा व्यवस्थित हुन्छ, भाषा सामाजिक सम्पत्ति हो, भाषा विचारको वाहक हो। कुन चाहिँ भाषाको विशेषताले, कुन भाषाको विशेषताले चाहिँ यसको संरचना पक्ष जनाउँछ भन्दाखेरि भाषा व्यवस्थित हुन्छ भन्ने पक्ष विशेषताले चाहिँ यसको संरचना पक्षलाई देखाउँछ। जस्तै संरचना कस्तो छ त भन्दाखेरि व्यवस्थित खालको हुन्छ भन्ने कि। अब 3 नम्बरमा हाम्रो प्रश्न छ, औपचारिक भाषाको लक्षण कस्तो हुन्छ? कमा छ यो लेख्य भाषाभन्दा टाढा रहन्छ, खमा यसमा भाषिकाको प्रयोग हुन्छ, गमा यसमा सामान्य भाषाको प्रयोग गरिन्छ, ग र घ अलि यताउता भएको र केही छैन, मुनि अन्तिमको छ यो लेख्य भाषाकै नजिक हुन्छ। अब औपचारिक भाषाको लक्षण चाहिँ कस्तो हुन्छ भने यो लेख्य भाषाकै नजिक हुन्छ औपचारिक भाषाको चाहिँ। जस्तै लेख्न हामी जस्तै काका लेख्छौँ, बोल्दा पनि काका भनेर बोल्छौँ भने यो चाहिँ लेख्यको नजिक औपचारिक भयो के हामी लेख्दाखेरि। जस्तै एउटा मिसले मलाई भन्नुहुन्छ कि, म झट्टै याद आइहाल्यो, यही उदाहरण दिएँ, उहाँले लेख्दाखेरि चाहिँ हजुर लेख्नुहुन्छ, तर मैले कहिलेकाहीँ बोलाएँ मिस सन्चै हुनुहुन्छ भन्दाखेरि हजार मिस हजार सर भन्नुहुन्छ कि, उहाँले भन्न खोज्नुभएको हजुर सर भन्न खोज्नुभएको, तर हजार सर भन्नुहुन्छ कि। उहाँको अब बानी परेको, बोलाइमा बानी परेको के यो चाहिँ। तर यो औपचारिक भाषा भएन, औपचारिक भाषा त लेख्य नै हो। र त्यो हजुर लेख्नुहुन्छ भने हजुर नै बोल्नुहुन्छ भने चाहिँ यो चाहिँ औपचारिकसँग सम्बन्धित हुन्छ है। औपचारिकको नजिक चाहिँ कस्तो हुन्छ भने लेख्यसँग सम्बन्धित हुन्छ है। अब 4 नम्बरको बा बिहानै आए, यो कस्तो भाषिक समाजलाई जनाउने वाक्य हो? उच्च, उच्चतम, मध्यम, निम्न। अब हेर्नु है, बा बिहानै आए, बा बिहानै आए भनेपछि त उसलाई त अलिकति अलिक उच्चतम, उच्च त हुँदै होइन, उच्च भनेको त बुबा बिहानै आउनुभयो होइन, उच्चतम हो, त्यस्तो मध्यम बुबा बा बिहानै आउनुभयो या बुबा बिहानै आए हो त्यसरी भनिएको थियो भने मध्यमसम्म हुन्थ्यो। यो चाहिँ के हो भन्दाखेरि एकदमै निम्न, बा बिहानै आए भनेको चाहिँ एकदमै निम्न भाषिक समाजलाई जनाउँछ है। कुन प्रयुक्तिमा तार्किक र सूत्रात्मक शैलीको प्रयोग हुन्छ? कानुनी हो कि साहित्यिक हो कि व्यापारिक हो कि लिपिगत हो? अब यसको एन्सर चाहिँ कानुनी रहेको छ है। कुन प्रयुक्तिमा तार्किक वा सूत्रात्मक शैलीको प्रयोग हुन्छ त? कानुनी प्रयुक्तिमा चाहिँ तार्किक र सूत्रात्मक शैलीको प्रयोग हुन्छ। मौखिक भाषाले कुन पक्षमा जोड दिन्छ? ज्ञानको भण्डार वृद्धि गर्न मद्दत गर्छ, भाषाको ऐतिहासिक विकासमा सहयोग पुर्याउँछ, साहित्यिक भाषा प्रयोगमा सघाउँछ, अधिक मात्रामा अन्तर्वैयक्तिकता निम्त्याउँछ। मौखिक भाषाले कुन पक्षलाई जोड दिन्छ भन्दाखेरि अधिक मात्रामा अन्तर्वैयक्तिकता निम्त्याउँछ है मौखिक भाषाले चाहिँ। ल अब अर्को छ, कुन आधारमा डोट्याली र कुमाउनीलाई दुई भिन्न भाषासँग सम्बन्ध मान्न सकिन्छ? बोधगम्यताका आधारमा, भौगोलिकताका आधारमा, ऐतिहासिकताका आधारमा वा सामाजिकता आधारमा। अब यसको एन्सर चाहिँ ऐतिहासिकताको आधारमा। किनभने कुन आधारमा चाहिँ डोट्याली र कुमाउनीलाई दुई भिन्न भाषासँग सम्बन्ध मान्न सकिन्छ भन्दाखेरि यो ऐतिहासिकसँग सम्बन्धित छ है। भाषामा मानकीकरणको निर्धारण कसरी गरिन्छ भन्दाखेरि पारम्परिक बोधगम्यताका आधारमा, जनसङ्ख्याका आधारमा, भाषा प्रयोगको समग्र स्थितिका आधारमा, भौगोलिक विस्तारका आधारमा। अब यसको एन्सर चाहिँ भाषा प्रयोगको समग्र स्थितिका आधारमा है। अब तपाईहरुले जसले मेरो भिडियो हेरिरहनुहुन्छ उहाँहरूलाई थाहा छ, म चाहिँ प्रायः जसो भिडियो चाहिँ लङ नै अलिकति हुन्छ। किन लङ हुन्छ भन्दाखेरि त्यसको बारेमा म राम्ररी व्याख्या गरेको हुन्छु होइन, एउटा राम्ररी बुझाएर अगाडि बढाउँछु। तर आज चाहिँ अहिले यो भिडियो चाहिँ किन छिटो अलिकति फास्ट बढ्दैछ, किन मजाले बुझाइरहनु भएको छैन भनेर सोच्नुहुन्छ भने अब यो मैले लगभग 70 पेजको बनाइरहेको छु होइन। प्रत्येकको 10 15 15 20वटा 15वटा लगभग क्वेसन छ। यसलाई गर्न थालियो भने लामो समय लाग्छ। तपाईँहरूको एक्जाम भोलिको दिन छ, अनि फेरि अब एक्जाम भोलिको दिन छ, अनि आज त्यत्रो लामो हेरेर बसिरहनु के बसिरहनुहुन्छ भनेर मैले सर्ट सर्टमा बनाएको छु, तर बुझ्दै नबुझिने चाहिँ छैन है। ल 9 नम्बरको छ, भाषाको आधुनिकीकरणका सन्दर्भमा कुन कुरालाई प्राथमिकता दिइन्न? दिइन्न भनेको चाहिँ दिइन्छ होइन, दिइन्न, दिइँदैन भने के? अन्तर अनुवाद योग्यता, शब्द भण्डारको विस्तार, उखान टुक्काको विस्तार, नवीन शैलीको विस्तार। अब भाषाको आधुनिकीकरणका सन्दर्भमा कुन कुरालाई प्राथमिकता दिन्न भन्यो नि उखान टुक्काको विस्तार। अब अहिले उखान टुक्काको खासै प्रयोग गरिँदैन कि, विस्तार गरिँदैन। अब अर्को छ 10 नम्बरमा, जीवित भाषाको विशेषता कुन हो? एक भाषा अनेक बोली हुनु, एक बोली अनेक भाषा हुनु, एक बोली एक भाषा हुनु, अनेक बोली अनेक भाषा हुनु। अब जीवित भाषाको विशेषता चाहिँ के हो भन्दाखेरि एक भाषा अनेक बोली हुनु। जस्तै नेपाली नै पनि छ नि हैन, पूर्वका नेपालीहरूले बोल्ने भाषा नेपाली नै भाषा हो, तर पूर्वमा अलिकति अर्कै पाराले बोल्छन् नेपाली, पश्चिममा अर्कै पाराले बोल्छन्, अब सुदूरपश्चिममा गयो भने अर्कै पाराले बोल्छन् हैन, अब काठमाडौँतिर गयो भने अर्कै पाराले बोल्छन्। बोल्ने चाहिँ नेपाली नै हो। यो चाहिँ के हो त भन्दाखेरि जीवित भाषाको विशेषता हो कि मान्छेले लिन्छ। नेवारले नेपाली बोल्यो भने अर्कै अर्कै पाराले बोल्छ हैन, अनि के अरे तामाङले बोल्यो भने अर्कै पाराले हो। उनीहरू आफ्नो तरिकाले बोल्ने गर्दछन्, तर यो नेपाली नै हो, जीवित भाषाको विशेषता हो यो चाहिँ। अब अर्को छ, कुन किसिमको भाषिक अभिव्यक्तिमा समान किसिमको कथन ढाँचा अँगालिन्छ? औपचारिक, अनौपचारिक, सामान्य, विशिष्ट। अब औपचारिक हेर्नु है, कुन किसिमको भाषिक अभिव्यक्तिमा समान किसिमको कथन ढाँचा अँगालिन्छ? औपचारिक रूपमा, जस्तै औपचारिक रूपमा केही लेखिन्छ होइन, निवेदन के अरे चिठीहरू लेखिन्छ र त्यस्तो किसिमको भाषाहरू प्रयोग गर्नुपर्छ भने त औपचारिक रूपमा चाहिँ लेख्नु पर्दछ र कथन ढाँचा पनि अँगालिएको हुन्छ नि त। अर्को छ, भाषिकाको सही अवधारणा कुन हो? स्थानीय प्रयोग, शिष्ट प्रयोग, औपचारिक प्रयोग, मानक प्रयोग। स्थानीय प्रयोग चाहिँ के हो त भन्दाखेरि भाषिकाको सही अवधारणा हो। किनभने भाषिका भनेको के हो त भन्दाखेरि थोरै म भनिदिन्छु, हुन त लङ भिडियोमा मेरो अर्को भिडियोमा आइहाल्छ यिनीहरूको बारेमा, तर पनि थोरै भनिदिन्छु। भाषालाई चाहिँ एउटा भाषालाई चाहिँ अलग अलग व्यक्तिले कसरी बोल्छन् भन्ने कुरा नै भाषिका हो कि त्यो कुरा छ। र भाषिका चाहिँ कसरी निर्माण हुन्छ भन्दाखेरि स्थानीय स्तरमा निर्माण हुन्छ है। अब अर्को छ, खास किसिमको उत्तेजनाको प्रतिक्रियालाई भाषा मान्ने विद्वान को हुन् भन्दाखेरि चम्स्की, ट्रेगर, फिलमोर होइन, ब्लुमफिल्ड भन्ने छ। ब्लुमफिल्डले चाहिँ के भनेका छन् भन्दाखेरि खास किसिमका उत्तेजनाका प्रतिक्रियालाई भाषा भनिन्छ भनेर उसले भनेका छन् है। अर्को छ, भाषाको विशिष्ट रूप कुन हो त? भाषिका, व्यक्ति भाषा, भाषा, उपभाषिका। व्यक्ति भाषा चाहिँ भाषाको विशिष्ट रूप मान्ने गरिन्छ। व्यक्ति भाषा व्यक्ति अनुसारको फरक फरक भाषा नि त। अब अर्को छ, समय र दूरीबाट उत्पन्न भाषिक भेदलाई के भनिन्छ? समय र दूरीबाट उत्पन्न भाषिक भेदलाई के भनिन्छ? औपचारिक भाषा, क्षेत्रीय भाषा, भाषिका, सामाजिक भाषिका, व्यक्ति भाषा। अब समय र दूरीबाट उत्पन्न भाषिक भेदलाई चाहिँ के भनिन्छ भन्दाखेरि क्षेत्रीय भाषिका है, समय र दूरीबाट उत्पन्न। अर्को छ, औपचारिक रूपमा कुराकानी गर्दा कुन सर्वनामको प्रयोग गरिन्छ? अब यो त हजुर हैन, हजुर त भनिँदैन औपचारिकमा, तपाई, मौसुफ, मौसुफ भनेको नै हजुर भनेको है, तिमी। अब तपाई चाहिँ औपचारिक, तपाई सन्चै हुनुहुन्छ हो, त्यो औपचारिक रूपमा चाहिँ प्रयोग गर्ने गरिन्छ है। भाषिका छुट्याउने मूल आधार के हो त? भाषिका बोधगम्यता, राष्ट्रियता, जातीयता, औपचारिकता है। अब यो भाषिका छुट्याउने मूल आधार चाहिँ के हो भन्दाखेरि बोधगम्यता, मान्छेले कसरी बुझ्छन् त्यसलाई चाहिँ भन्ने कुरामा आधारित हुन्छ। अर्को 18औं प्रश्न छ, विभिन्न भाषाबीच आपसी भिन्नताको मूल कारण के हो त? विभिन्न भाषाबीच आपसी भिन्नताको मूल कारण के हो त? प्रायोगिकता भनेको प्रयोग गर्नु होइन, यादृच्छिकता होइन, उत्पादनशीलता या विनिमयता। यादृच्छिकता चाहिँ के हो त भन्दाखेरि विभिन्न भाषाबीच आपसी भिन्नताको मूल कारण हो होइन। आफ्नो आफ्नो स्वतन्त्र प्रयोग गर्ने के मान्छेहरूले, जस्तै नेपाली नै दिँदाखेरि अङ्ग्रेजी नै दिँदाखेरि पनि अङ्ग्रेजले बोल्ने अङ्ग्रेजी र नेपालीले बोल्ने अङ्ग्रेजी त अलग अलग हुन्छ नि त। अङ्ग्रेजी नै प्रयोग गरेको तर अलग अलग तरिकाले सुनिन्छ होइन, किनभने मान्छेको टोन होइन, उसको बोलीचाली कस्तो छ त्यो अनुसार सुनिन्छ नि त, उसको स्वतन्त्रता अनुसार चाहिँ सुनिन्छ है। अर्को छ 19 नम्बरमा, कलम शब्दले जनाउने वस्तु र सो शब्दको ध्वनिगत उच्चारणका बीचमा तात्विक सम्बन्ध हुँदैन भन्नु भाषाको कस्तो विशेषता हो है। फेरि पनि पढिदिन्छु म तपाईँहरूको लागि। कलम शब्दले जनाउने वस्तु र सो शब्दको ध्वनिगत उच्चारणका बीचमा तात्विक सम्बन्ध हुँदैन भन्नु भाषाको कस्तो विशेषता हो? भाषा उत्पादनशील हुन्छ, भाषा परिवर्तनशील हुन्छ, भाषा यादृच्छिक हुन्छ, भाषा व्यवस्थित हुन्छ। भाषा यादृच्छिक हुन्छ भन्नु चाहिँ यसको विशेषता हो है। यादृच्छिक भनेको मैले अघि भनिहालेँ, स्वतन्त्रसँग सम्बन्धित हुन्छ होइन, इच्छा, स्व इच्छा। 20 नम्बरको व्यक्ति भाषा छुट्याउने आधार कुन हो? वक्ताहरूको शब्द भण्डारको समानता, वक्ताहरूको वाक्यात्मक ढाँचाको समानता, वक्ताहरूमा पाइने शारीरिक बनोट, वक्ताहरूको भाषिक प्रयोगको भिन्नता है। अब व्यक्ति भाषा छुट्याउने मूल आधार चाहिँ के हो भने वक्ताहरूको भाषिक प्रयोगको भिन्नता, उनीहरूले भाषिक प्रयोग चाहिँ कसरी गरिरहेका छन् भन्ने तरिकाले चाहिँ व्यक्ति भाषा छुट्याउन सकिन्छ। अब 21औं नम्बरमा प्रश्न छ, लेख्य भाषाको विशेषता कुन हो? औपचारिकता, अनौपचारिकता, परिवर्तनशीलता, ध्वन्यात्मकता है। लेख्य भाषाको विशेषता चाहिँ औपचारिकता है। लेख्य भाषा लेखाइमा त औपचारिकता नै अपनाउने गरिन्छ नि त। मौखिक भाषाको विशेषता चाहिँ के हो त? लेख्य भाषाको औपचारिक हो भने मौखिक भाषाको विशेषता कृत्रिमता, स्वाभाविकता, पाठ्यानुरूपता, औपचारिकता। अब स्वाभाविकता चाहिँ के हो भन्दाखेरि मौखिक भाषाको विशेषता हो। जस्तै मान्छेहरूको स्वभाव कस्तो हुन्छ होइन, त्यो स्वभाव अनुसार उसले बोल्ने हो नि त, बोलाइमा पनि स्वभाव झल्किन्छ। अब हाम्रो 22औं प्रश्नमा चाहिँ पहिलो अध्याय समाप्त हुन्छ, अर्थात् पहिलो युनिट। अब हाम्रो दोस्रो युनिट सुरुवात हुन्छ। तपाईँहरूले के कतिको बुझिरहनु भएको छ कमेन्ट मार्फत जानकारी गराउनु होला। हामीसँग टोटल 10वटा युनिट छ, हामी फास्ट जान्छौँ है, धेरै समय नलगाई। दोस्रो युनिट भाषाविज्ञान र यसका क्षेत्र तथा शाखाहरू भन्ने छ। पहिलो अब्जेक्टिभ क्वेसन छ। 1, भाषा विज्ञानको सबभन्दा कम विकसित क्षेत्र कुन हो? अर्थविज्ञान, वर्णविज्ञान, रूपविज्ञान, वाक्य विज्ञान। अर्थविज्ञान चाहिँ सबैभन्दा कम विकसित भएको क्षेत्र है भाषा विज्ञानको। भाषा विज्ञानको केन्द्रीय क्षेत्रमा नपर्ने विषय कुन हो? वर्ण र रूप, अर्थ र शैली, ध्वनि र वाक्य, समाज र वातावरण। भाषा विज्ञानको केन्द्रीय क्षेत्रमा नपर्ने विषय चाहिँ के हो भन्दाखेरि समाज र वातावरण। यो चाहिँ भाषा विज्ञानको केन्द्रीय क्षेत्रमा पर्दैन। समकालिक भाषा विज्ञानको स्रोत के हो? पुराना ग्रन्थ, कथ्य भाषा, लेख्य भाषा, साहित्यिक कृति। कथ्य भाषा चाहिँ समकालिक भाषा विज्ञानको स्रोत हो है। भाषिक परिवर्तनका बारेमा अध्ययन गर्ने भाषाविज्ञान कुन हो? भाषिक परिवर्तनका बारेमा अध्ययन गर्ने भाषाविज्ञान कुन हो त? समकालिक भाषाविज्ञान, कालक्रमिक भाषाविज्ञान, सामाजिक भाषाविज्ञान, मनोभाषा विज्ञान। अब भाषिक परिवर्तन कहिले हुन्छ? समय अनुसार हुन्छ नि त, जस्तै आजको आजै परिवर्तन हुँदैन, त्यही भएर कालक्रमिक भाषाविज्ञान हो यसको एन्सर, किनभने कालमा लामो समय लाग्छ नि त परिवर्तन हुन त है। अर्को छ, कुन कुरा प्रायोगिक भाषा विज्ञानको क्षेत्रभन्दा बाहिर पर्छ? भाषिका विज्ञान, व्यतिरेकी विश्लेषण, अनुवाद विज्ञान, त्रुटि विश्लेषण। भाषिका विज्ञान चाहिँ प्रायोगिक भाषा विज्ञानको क्षेत्रभन्दा बाहिर पर्छ है। सामाजिक भाषा विज्ञानले भाषाको अध्ययन गर्दा कुन कुरामा जोड दिन्छ? सामाजिक भाषा विज्ञानले भाषाको अध्ययन गर्दा कुन कुरामा जोड दिन्छ? सामाजिक अन्तर्क्रियामा, सामाजिक स्थानान्तरणमा, सामाजिक सम्झौतामा, सामाजिक इतिहासमा। सामाजिक अन्तर्क्रियामा चाहिँ जोड दिन्छ है यसको एन्सर। भाषा विज्ञानलाई चिनाउने सर्वोपयुक्त भनाइ कुन हो? यो भौतिक विज्ञान चाहिँ पूर्ण विज्ञान हो। यो प्राकृतिक विज्ञानको उपज हो। यसमा नियम र अनुभव दुवै ग्राह्य छन्। यसमा उपयोगितावादको मात्र स्थान हुन्छ। अब भाषा विज्ञानलाई चिनाउने सर्वोपयुक्त भनाइ चाहिँ यसमा नियम र अनुभव दुवै ग्राह्य छन्। अब अर्को प्रश्न, कुन भाषा विज्ञानको भाषा शिक्षणसँग घनिष्ठ सम्बन्ध छ? सैद्धान्तिक, प्रायोगिक, कालक्रमिक, समकालिक है। प्रायोगिक चाहिँ भाषा विज्ञानको भाषा शिक्षणसँग घनिष्ठ सम्बन्ध छ है। अर्को छ, भाषाका शब्दको अध्ययन कुन भाषा विज्ञानमा गरिन्छ? भाषाको शब्दको अध्ययन कुन भाषा विज्ञानमा गरिन्छ? वाक्य विज्ञान, अर्थविज्ञान, रूप विज्ञान, वर्ण विज्ञान। रूप विज्ञानमा चाहिँ भाषाका शब्दको अध्ययन गरिन्छ है। प्रायोगिक भाषा विज्ञानको विकासमा महत्त्वपूर्ण भूमिका कसको छ? मनोभाषा विज्ञान, सामान्य भाषा विज्ञान, समाजशास्त्र, कम्प्युटर विज्ञान। कम्प्युटर विज्ञानको चाहिँ प्रायोगिक भाषा विज्ञानको विकासमा महत्त्वपूर्ण भूमिका रहेको हुन्छ है। भाषा सिकाइका क्रममा अर्को प्रश्न, भाषा सिकाइका क्रममा सिकारुको त्रुटि विश्लेषण गर्ने कार्य कुन शाखासँग सम्बन्धित छ? अब कमा छ प्रायोगिक भाषा विज्ञान, सामाजिक भाषा विज्ञान, कालक्रमिक भाषा विज्ञान, समकालिक भाषा विज्ञान। भाषा सिकाइका क्रममा सिकारुको त्रुटि विश्लेषण गर्ने कार्य प्रायोगिक भाषा विज्ञानसँग, भाषा विज्ञानको शाखासँग सम्बन्धित छ है। क को एन्सर चाहिँ सही हो। भाषा विज्ञानको केन्द्रीय क्षेत्र कुन हो? ध्वनि, अर्थ, वर्ण, साहित्य। भाषा विज्ञानको केन्द्रीय क्षेत्र चाहिँ वर्ण रहेको छ है। भाषा विज्ञानको कुन शाखामा पदावलीको अध्ययन गरिन्छ? रूप विज्ञान, वाक्य विज्ञान, शब्द विज्ञान, वर्ण विज्ञान। शब्द विज्ञानमा चाहिँ भाषा विज्ञानको शब्द विज्ञानको शाखामा चाहिँ पदावलीको अध्ययन गरिन्छ है। प्रयत्नका आधारमा नेपाली व्यञ्जनहरू अधिक मात्रामा स्पर्शी छन् भनी निर्धारण गर्ने पद्धति कुन हो? कालक्रमिक, तुलनात्मक, समकालिक, व्याकरणात्मक। समकालिक चाहिँ यसको अर्थ एन्सर रहेको छ। भाषा आलेखनमा मूलत कुन विज्ञानले सहयोग गर्छ? रूप विज्ञान, वर्ण विज्ञान, ध्वनि विज्ञान, अर्थविज्ञान। ध्वनि विज्ञान चाहिँ यसको एन्सर रहेको छ। भाषाको तात्कालिक यथास्थितिको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? कालक्रमिक भाषा विज्ञान, समकालिक भाषा विज्ञान, तुलनात्मक भाषा विज्ञान, ऐतिहासिक भाषा विज्ञान। यसको एन्सर चाहिँ समकालिक भाषा विज्ञान रहेको छ। मानस्वरको विकास कसले गरेको हो? Bloomfield, Jakobson, Trager, Daniel Jones. यसको एन्सर चाहिँ याकोबसन रहेको छ है। 18 नम्बरकोमा प्रश्न छ, प्रधान मानस्वरको सङ्ख्या कति रहेको छ भनेको छ। 4, 5, 8, 9, 8वटा चाहिँ प्रधान मानस्वरको सङ्ख्या रहेको छ। अब अन्तिम प्रश्न छ, प्रधान र गौण मानस्वरलाई छुट्याउने आधार के हो? जिब्राको उचाइ, ओठको स्थिति, जिब्राको सक्रियता, ओठको विवृतता। जिब्राको उचाइ चाहिँ प्रधान र गौण मानस्वरलाई छुट्याउने प्रमुख आधारहरू है। अब हामी भाषाको विज्ञानको भनौँ न, भाषा विज्ञानको तेस्रो अध्यायतर्फ प्रवेश गरिसकेका छौँ। तेस्रो अध्याय छ ध्वनि विज्ञान है। अब ध्वनि विज्ञानदेखि हामीले प्रश्न पढ्न थालौँ। औपचारिक ध्वनि विज्ञानको संलग्नता कुनसँग छ? जीव विज्ञान, भौतिक विज्ञान, नृतत्व विज्ञान, शरीर विज्ञान, शरीर विज्ञानसँग सम्बन्धित चाहिँ छ है। ध्वनि उत्पादनमा सक्रिय भूमिका खेल्ने अङ्ग कुन कुन हुन्? ध्वनि उत्पादनमा जिब्रो र तालु, ओठ र दाँत, दन्तमूल र जिब्रो, ओठ र जिब्रो। ओठ र जिब्रो चाहिँ एन्सर रहेको छ। अब तेस्रो नम्बरमा लागौँ। तेस्रोमा लाग्दाखेरि नेपालीको ऊ कस्तो स्वर ध्वनि हो? नेपालीको ऊ कस्तो स्वर ध्वनि हो? अग्रबन्ध गोलित, पश्चबन्ध गोलित, पश्च खुल्ला अगोलित, अग्रबन्ध अगोलित। यसको सही एन्सर चाहिँ पश्च बन्ध गोलित। ऊ पश्च हुन्छ, बन्ध हुन्छ अनि गोलित पनि हुन्छ ऊ है। 4 नम्बरमा छ समृद्ध उच्चतम अग्र र अगोलित स्वर कुन हो? अ, आ, इ, ए। इ चाहिँ समृद्ध उच्चतम अग्र र अगोलित स्वर रहेछ है। र निगली लिग एकछिन है, के भयो के हो? ल ल पाँचौमा प्रश्न छ, लिगलिगेका अवस्थाका आधारमा छुट्याइने ध्वनि कुन हो? अग्र, पश्च र मध्य, उच्च, केन्द्रीय र निम्न, नासिक्य र मौखिक, गोलित र अगोलित। अगोलित र गोलित चाहिँ लिगलिगेका अवस्थाका आधारमा छुट्याइने ध्वनि हुने। पस्दो सासबाट निस्कने ध्वनि कुन हो? पार्श्विक, कुण्ठित है, लुण्ठित भएछ हौ, कुण्ठित लेखेको लुण्ठित भएछ, माफी चाहन्छु है। ल कुण्ठित, क्लिक, रनित। रनित चाहिँ यसको एन्सर रहेको छ है। अब अर्को छ, स्वर यन्त्रको अवस्थाका आधारमा छुट्याइने ध्वनि कुन कुन हुन्? सघोष र अघोष, अल्पप्राण र महाप्राण, सङ्घर्षी र असङ्घर्षी, नासिक्य र मौखिक। स्वर यन्त्रको अवस्थाका आधारमा छुट्याइने ध्वनिहरू चाहिँ सघोष र अघोष हुन्। अर्को छ, श्वास प्रवाहको अवरोधबाट छुट्टिने ध्वनि कुन कुन हुन्? स्पर्शी र सङ्घर्षी, संयुक्त र असंयुक्त, ओष्ठ्य र दन्तमूलीय, स्वर र व्यञ्जन। स्वर र व्यञ्जन चाहिँ यसको एन्सर रहेको छ, श्वास प्रवाहको अवरोधबाट छुट्टिने ध्वनि। यहाँ बर्त्सीय हुन्छ है, यो एकछिन है कस्तो मिस्टेक भएको, बर्त्सीय, अब भयो। बर्त्सीय र स्पर्श सङ्घर्षी ध्वनि कुन हो? च हो। बर्त्सीय र स्पर्श सङ्घर्षी ध्वनि चाहिँ च हो है। अब अर्को छ जिब्राको, खत्तमै भइगएछ हौ। जिब्राको अग्रभाग थथर्किएर उच्चारण हुने ध्वनि कुन हो? र। हेर्नु न, अरू त कुरै छोड्दैन, र सकिगयो नि। अनि अर्को छ, स्वर वर्णबाट व्यञ्जन वर्णसँग छुट्याउने मूल आधार के हो? श्वास प्रवाह, उच्चारण प्रक्रिया, प्राणत्व, घोषत्व। स्वर वर्णबाट व्यञ्जन वर्णसँग छुट्याउने आधार के हो भन्दाखेरि श्वास प्रवाह है। कण्ठीय स्पर्शी महाप्राण वर्ण कुन हो? घ, थ, ग, क। घ चाहिँ यसको एन्सर हो है। ग नम्बरमा घ छ, त्यो एन्सर हो। मौखिक र नासिक्य ध्वनि उच्चारण गर्न सघाउ पुर्याउने अङ्ग कुन हो? कलनासो, स्वरयन्त्र, गोजेरो, कमलतालु। कमलतालु चाहिँ यसको एन्सर हो। 14 नम्बरमा छ, अघोष महाप्राण वर्ण समूह कुन हो? छ, फ, थ, घ, च, झ, ख, म, र, स, ध, ल। अघोष महाप्राण वर्ण समूह कुन हो भन्दाखेरि छ, फ, थ है। सघोष ध्वनिको उच्चारण कसरी हुन्छ? स्वरतन्त्रिका पत्रहरू टाढा हुँदा, स्वरतन्त्रिका पत्रहरू नजिक हुँदा, स्वरतन्त्रिका पत्रहरू तलतिर जोडिँदा, स्वरतन्त्रिका पत्रहरू बीचमा जोडिँदा। यसको एन्सर चाहिँ ख नम्बरको छ, स्वरतन्त्रिका पत्रहरू नजिक हुँदा चाहिँ सघोष ध्वनिको उच्चारण हुन्छ है। 16 नम्बरमा छ अ इ उ स्वर ध्वनिको अभिलक्षण क्रम के हो? उच्च उच्च निम्न, निम्न उच्च उच्च, उच्च निम्न उच्च, निम्न उच्च निम्न। यसको एन्सर चाहिँ निम्न उच्च उच्च है। अर्को छ नेपालीको इ कस्तो स्वर हो? पश्च खुल्ला अगोलित, पश्च बन्द अगोलित, बन्द अग्र बन्द अगोलित, अग्र खुल्ला अगोलित। यसको एन्सर अग्र बन्द अगोलित। अन्तिम प्रश्न छ अब यसको 18 नम्बरमा, उच्चारण प्रयत्नका आधारमा नेपालीको र कस्तो ध्वनि हो? पार्श्विक, प्रकम्पित, उत्क्षिप्त, सङ्घर्षी। प्रकम्पित चाहिँ यसको एन्सर हो। अब हामी चौथो वर्ण विज्ञानतर्फ अघि बढौँ। वर्ण विज्ञानको प्रश्न, पहिलो प्रश्नतर्फ अघि बढौँ। बलाघात प्रधान भाषा कुन हो? नेपाली, नेवारी, अङ्ग्रेजी, जापानी। अङ्ग्रेजी चाहिँ बलाघात प्रधान भाषा रहेछ है। अब अर्को छ खण्डेतर वर्णका कारणले अर्थभेद हुने उदाहरण कुन हो? काठ काठ, उठ उठ, उठ बस, जा नजा, उनी तिमी। काठ काठ। खण्डेतर भनेको खण्डीय र खण्डेतर बीच म तपाईहरुलाई लङ भिडियोमा, अर्को भिडियोमा म थाहा दिने नै छु। यसको एन्सर चाहिँ काठ र काठ है। यो चन्द्रबिन्दु लगाएको त्यति नै फरक छ। बहादुर शब्दमा कतिवटा अक्षर छन्? कति सजिलो हैन। ब मा एउटा छ, हामा ह प्लस आ एउटा छ, अनि the plus उ दु अर्को एउटा छ, अनि र मा त कुनै पनि छैन। बहादुर हुन्छ नि तिनटा हैन। यो तिन चाहिँ रसो भएछ दीर्घ हुन्छ है साथीहरू। यो तिन भनेको चाहिँ साथीलाई बोलाउँदाखेरि तिन, तिनी त आएन नि त भन्ने खालको तिन हो। यो दीर्घ तिन चाहिँ नम्बरवाला तिन है। त्याग शब्दमा अक्षरका केन्द्रीय भाग कुन हो? त, य, आ, ग। त्यागमा त को त मुख्य केन्द्रीय भाग हैन, आ हो नि त केन्द्रीय भाग त हैन। त प्लस या, यामा पनि य प्लस आ हुन्छ नि त, आ। खण्डेतर वर्ण कुनलाई भनिन्छ? मात्रा, अल्पप्राण, नासिक्य, कण्ठीय। मात्रालाई चाहिँ भनिन्छ है। नेपालीमा धेरै जस्तो शब्दहरू कति अक्षरका छन्? एक अक्षर, 5 अक्षर, 2 अक्षर, 4 अक्षर। यसको एन्सर चाहिँ 2 अक्षर। जस्तै काम, नाम, जाम हैन, धेरैवटा अक्षर, प्रायः जसो अक्षर 2 अक्षर छन्, तर अरू अरू पनि हुन सक्छन् त्यहाँ अक्षरहरू गन्दै जाँदा, तर धेरै जस्तो चाहिँ 2 अक्षरकै हुन्छ नै। शब्दादिको परिवेशमा नआउने नेपाली ध्वनि कुन हो? इ, ङ, भ, म। भ चाहिँ यसको एन्सर रहेको छ। अर्को छ खण्डीय वर्णको खास विशेषता कुन हो? स्वतन्त्र रूपमा उच्चारण हुने, अक्षर संरचनाको काम गर्ने, अर्थमा भिन्नता ल्याउन सक्ने र अलग अलग एकाइमा टुक्रिन सक्ने। यसको एन्सर छ अर्थमा भिन्नता ल्याउन सक्ने है। खण्डीय वर्णको खास विशेषता यस्तै अर्थमा भिन्नता ल्याउन सक्ने है। संवर्णको विशेषता कुन हो? अर्थभेदक एकाइ हुनु, वर्णमालामा लेखिनु, लेख्य प्रतीकको काम गर्नु, एउटै वर्णका ध्वन्यात्मक विभेदक हुनु। यो चाहिँ एन्सर घ को रहेको छ, एउटै वर्णका ध्वन्यात्मक विभेदक हुनु है। अब क्वेसन नम्बर 11 छ, वर्ण निर्धारण गर्दा नचाहिने पक्ष कुन हो? लघुत्तम युग्म, परिवेशगत समानता, अर्थगत भिन्नता, चयनात्मक अनिवार्यता। चयनात्मक अनिवार्यता चाहिँ यसको एन्सर हो है। परिपूरकताको सिद्धान्तले कस्ता ध्वनिको विश्लेषण गर्छ? वार्णिक दृष्टिले भिन्न, प्रयोगका दृष्टिले ऐच्छिक, संरचनाका दृष्टिले पृथक, ध्वन्यात्मक दृष्टिले विशिष्ट। ध्वन्यात्मक दृष्टिले विशिष्ट चाहिँ यसको एन्सर हो है। कुन स्तरमा देखा पर्ने सुरको भिन्नताबाट तान निर्धारित हुन्छ? वर्ण, शब्द, वाक्यांश, वाक्य। वाक्य चाहिँ यसको एन्सर हो है। समान अर्थ द्योतक गर्ने जिनो होइन जिब्रो, जिब्रो र जिब्रो शब्द कुन प्रक्रियाका उदाहरण हुन्? मुक्त परिवर्तन, व्यतिरेक, परिपूरक वितरण, सम्बन्ध्यार्थी। यो चाहिँ मुक्त परिवेश है, परिवर्तन। खण्डेतर वर्ण कुन हो? पापको प, गुणको शिरबिन्दु, दानीको नि, राधाको र। गाह्रो छ। दानीको नि चाहिँ खण्डेतर वर्णका वर्ण हो भनेर भन्न सकिन्छ। अर्को प्रश्न 17 नम्बरमा छ, कुन भाषामा ह्रस्व र दीर्घको आधारमा व्यतिरेकी वर्ण पाइँदैनन्? नेवारी, गुरुङ, तामाङ, नेपाली। नेवारी भाषामा चाहिँ यस्तो व्यवस्था रहेछ है। 18 नम्बरको क्वेसन छ, एउटै अर्थ जनाउने पुरी र पुडी शब्दलाई कुन प्रक्रियाको उदाहरण मान्न सकिन्छ? व्यतिरेक, समरूप, मुक्त परिवर्तन, परिपूरक वितरण। मुक्त परिवर्तन चाहिँ यसको एन्सर रहेछ है। बाधा र बाँधा शब्द बीचको अर्थभेदकताले कुन कुरालाई जनाउँछ? खण्डेतर गुण, खण्डीय गुण, समवर्ण, परिपूरक वितरण। खण्डेतर गुण चाहिँ यसको एन्सर हो। अब अर्को छ 20 नम्बरमा, खण्डेतर वर्णका कारण अर्थभेद हुने उदाहरण कुन हो? कालो काली, भाँडा भाँडा, खेल्छ खेल्छन्, लेख नलेख। यसको एन्सर चाहिँ भाँडा भाँडा। 21 को छ, कुन किसिमका वर्ण सिद्धान्तमा न्यूनतम युग्मका आधारमा वर्णहरू छुट्याइन्छन्? अवयात्मक, वितरणात्मक, पूरकात्मक, व्यतिरेकात्मक। व्यतिरेकात्मक चाहिँ यसको एन्सर हो। अब अर्को छ, अक्षरको आरम्भ, केन्द्रक र समापक संरचना कुन शब्दमा देखिन्छ? जा, आ, ओ, दिदी, उस, तास। तासमा चाहिँ देखिन्छ। अब अन्तिम प्रश्न छ, समुच्चय शब्दमा कति अक्षर छन्? यसमा चाहिँ स्वतः 3 अक्षर छ है, स, मु, मु, य। ल, अब अर्को हामी अध्याय 5 तर्फ लाग्यौँ, रूप विज्ञान। रूप विज्ञान को पनि हामी यसै गरेर अघि बढ्नेछौँ है। रूप केलाई भनिन्छ? अर्थभेदक शब्दलाई, अर्थभेदक वर्णलाई, समान वर्णको शाब्दिक एकाइलाई, अर्थयुक्त व्याकरणात्मक एकाइलाई चाहिँ रूप भनिन्छ है। बद्ध रूपबाट बनेको शब्द कुन हो? घर, गृहस्थी, ज्ञान, हतियार, लछार पछार। ज्ञान चाहिँ बद्ध रूपबाट बनेको शब्द हो। मुक्त रूपको प्रयोग भई बनेको शब्द कुन हो? इमान्दार, सुनखानी, आनीबानी, पोखरेली। सुनखानी चाहिँ यसको एन्सर हो है। अब 4 नम्बरतर्फ लागौँ। 4 नम्बरमा छ, समरूपको उदाहरण कुन हो? भन्दो, मान्दो, गर्दो, सत्तो। गर्दो चाहिँ यसको एन्सर हो। 5वटा रूप भनेको शब्द कुन हो? 5वटा रूप भएको शब्द कुन हो त? जनसहभागिता, असामाजिकता, बनावटी, प्रत्यागमन। यसको सही एन्सर जनसहभागिता है। अब 6 मा छ, समरूपलाई चिनाउन कुन भनाइ उपयुक्त हुन्छ? अब यो मध्ये चाहिँ अर्थयुक्त एकाइको संरचनात्मक भेद चाहिँ ख नम्बरको उपयुक्त हुन्छ। अब 7 नम्बरमा औद्योगिक शब्द कस्तो रूपिमीय संयोजनले बनेको छ? यो चाहिँ मुक्त बद्ध बद्धले बनेको छ। बढी रूपायन हुने शब्दवर्ग कुन हो? क्रिया। क्रिया बढी रूपायन हुने, बढी परिवर्तन, जस्तै खान्छ, खान्छको खान्छ, जान्छ, गर्छ हैन, हो त्यस्तो कुराहरू छन् नि त। अनि प्रातिपदिकले बुझाउने अर्थ कुन हो भन्दाखेरि नामिक आधार तत्त्व। अनि नदेखेको शब्दमा कतिवटा रूप छन्? यसमा दुईवटा रूप छन्। ल, सन्धिले जनाउने प्रक्रिया कुन हो? रूप ध्वन्यात्मक हो यो चाहिँ। सामाजिक शब्दको सुरुमा आ हुनु कुन किसिमको प्रक्रिया हो? आगम।
कर्मधारय समासको विग्रह कुन हो भन्दाखेरि विद्याको वृद्धि। ऐच्छिक रूपको उदाहरण कुन हो भन्दाखेरि गोलो बाटुलो। शब्द निर्माणको कुन प्रक्रियामा मुक्त मुक्त रूपको संयोजन गरिन्छ भन्दाखेरि समास प्रक्रिया। सर्ग प्रक्रियाबाट निर्मित शब्द कुन हो भन्दाखेरि घरायसी हो है। व्युत्पादनका दृष्टिले गरिएको शब्दको वर्गीकरण कुन हो भन्दाखेरि मूल र व्युत्पन्न। अर्को छ व्युत्पादन र रूपायनलाई फरक पार्ने भनाइ कुन हो भन्दाखेरि यसको एन्सर शब्द निर्माणको अन्तिम चरण रूपायन हो भन्ने हुन्छ। व्युत्पादनले शब्दवर्गमा परिवर्तन ल्याउँदैन। व्युत्पादन र रूपायन सहगामी प्रक्रिया हुन् अनि व्युत्पादनपछि रूपायन हुँदैन भनेपछि यसको एन्सर शब्द निर्माणको अन्तिम चरण रूपायन हो है। अब रूपायन गर्न नसकिने शब्द कुन हो भन्दाखेरि बाधेको। रूपायन भनेको के हो भन्दाखेरि शब्दभित्र रूपात्मक विचलन हुनु चाहिँ रूपायन हो है। अब हामी अर्को युनिटतर्फ अर्थात् अर्को अध्यायतर्फ लाग्यौँ, त्यसको नाम हो वाक्य विज्ञान है। अब पाठ 6 मा पहिलो प्रश्न छ, कार्यका दृष्टिले समान वर्गमा पर्ने शब्द कुन हुन् भनेको छ सर्वनाम र क्रिया है। अब यी प्रत्यय लागेको कुन शब्दले भाववाचक नाम जनाउँछ? जवानी। आधारभूत वाक्य कुन हो भन्दाखेरि राम भात खान्छ है। पदावलीको अध्ययन भाषा विज्ञानको कुन शाखामा गरिन्छ? वाक्य विज्ञानमा। रूपान्तरित वाक्य कुन हो भन्दाखेरि आधारभूत वाक्य। श्यामले हरिलाई गिलासमा पानी दियो, यस वाक्यमा क्रियायोगिक घटक कुन हो भन्दाखेरि गिलासमा, केमा त भन्दाखेरि गिलासमा दिने हो है। पारस खड्का क्रिकेट खेलाडी हुन्, यस वाक्यमा खेलाडी के का रूपमा आएको छ भन्दाखेरि पूरकको रूपमा आएको छ। तिर्यक कारकको प्रयोग कुन वाक्यमा भएको छ भन्दाखेरि मैले भात खाएँ। वक्ताको मनोवृत्ति जनाउने क्रियाको कोटि कुन हो भन्दाखेरि भाव हो। नाम पदावलीमा समावेश हुन सक्ने पद कुन हो भन्दाखेरि विशेषण। वक्ता र श्रोताको संवाद सन्दर्भ जनाउने व्याकरणात्मक कोटि कुन हो भन्दाखेरि पुरुष हो। कुन भाषामा दुई भन्दा धेरै वचन पाइन्छन् भन्दाखेरि संस्कृत। भाषा कर्मवाच्य कुन हो? भाषकर्मवाच्य कुन हो भन्दाखेरि प्रहरीद्वारा चोर पक्रियो। कर्ता वा कर्मको सङ्गति अनुसार रूपायित नहुने वाक्य कुन हो भन्दाखेरि भाववाच्य। कर्ताका रूपमा आएको उपवाक्य कुन हो? मेसीले गोल गरेको थियो, यो साँचो हो है। अब सीता उत्तर लेख्छे वाक्यलाई प्रेरणार्थमा रूपान्तरण गर्दा के हुन्छ भन्दाखेरि गीता सीतालाई उत्तर लेखाउँछे है। यो चाहिँ प्रेरणार्थक वाक्य हो। आदरार्थी र बहुवचन दुवैलाई जनाउने सर्वनाम कुन हो भन्दाखेरि उनी। स्थानीय निकायको चुनावले नेपालीहरू खुसी छन्, यस वाक्यको चुनावले कुन कारक हो भन्दाखेरि कर्ता कारक हो है। वाक्यका केन्द्रीय अङ्ग कुन कुन हुन् भन्दाखेरि कर्ता र क्रिया हो। भात भाइले खान्छ, भाइ कर्ता भयो, खान्छ क्रिया भयो नि त, यो त प्रमुख भयो।
20 नम्बरमा भाषाको उच्चतम एकाइ कुन हो भन्दाखेरि सङ्कथन हो। वाक्यात्मक कार्यको ऐतिहासिक घटक कुन हो भन्दाखेरि क्रियायोगिक। दर्शकवाचक सर्वनाम कुन हुन् भन्दाखेरि त्यो, यो। अर्को छ कोषीय वर्गमा पर्ने शब्दवर्ग कुन हो भन्दाखेरि क्रिया। सीतारामले मलाई फोनमा गरेको कुरा सब कसैलाई पनि भन्नु हुँदैन। यस भनाइमा मलाई फोन गरेको कुरा कस्तो पदावली छ, कस्तो पदावली हो भनेर सोद्धाखेरि नामयोगी है। अब अर्को छ घरमा झगडा गर्ने श्याम बाहिर अत्यन्तै ज्ञानी छ। यस वाक्यमा वाक्यात्मक कार्यका दृष्टिले कर्ता बुझाउने पद कुन हो भन्दाखेरि श्याम है। टाढी खेतको धान हावाले नराम्ररी ढलियो। यस वाक्यमा क्रिया विशेषण कुन कुन हो है? अब नराम्ररी चाहिँ क्रिया विशेषण भएछ। अब अर्को छ शिक्षकले विद्यार्थीलाई पुस्तक ल्याइदिनु भयो। यस वाक्यलाई विद्यार्थीलाई कुन कारक हो भन्दाखेरि सम्प्रदान कारक चाहिँ हुनुहुँदो रहेछ है। व्याकरणात्मक पार्टीको वा व्याकरणात्मक कोटिको उदाहरण कुन हो भन्दाखेरि वचन हो। यति अन्तिम रहेको थियो। अब हामी पाठ 7 मा छौँ, अर्थविज्ञान। पहिलो प्रश्न छ अर्थगत सम्बन्धका दृष्टिले गुराँससँग समावेशात्मक सम्बन्ध जनाउने शब्द कुन हो भन्दाखेरि फुल हो है। फुल कस्तो समावेशात्मक भनेको चाहिँ सबै समेट, फुलले चाहिँ सबैलाई समेट्यो नि त, मखमली, सयपत्री, चमेली, गुराँस सबैलाई समेट्यो, त्यो भएर फुल। समावेशात्मक शब्द कुन हो? रुख। कति सजिलो छ है। शैलीगत पर्यायताको उदाहरण कुन हुन सक्छ? आज्ञा, इजाजत। अर्को छ समुच्चारित अनेकार्थक शब्द जोडी कुन हो भन्दाखेरि कर, कर चाहिँ समुच्चारित अनेकार्थक शब्द जोडी शब्द है। अर्को छ विरुद्धार्थक असमावेशात्मकताको उदाहरण कुन हो भन्दाखेरि चिसो र तातो है। बिल्कुलै विरुद्ध छ नि त, विरोध छ नि त, चिसो भनेको अलग, तातो भनेको ठिक उल्टो हो नि त हैन। अर्को छ भाषाका अर्थको व्याख्या गर्दा व्यावहारिक रूपमा कुन तहलाई आधार बनाइन्छ भन्दाखेरि वाक्यलाई। नेपाली भाषीले खाजालाई अर्नी, दोपहरे आदि भनेर बुझ्नु कस्तो पर्यायता हो भन्दाखेरि ज्ञानात्मक है। अर्थगत सम्बन्धका क्रममा श्रेणीबद्ध विपर्यय जनाउने शब्द कुन हो भन्दाखेरि कस्तो फेरि अर्थगत सम्बन्धका क्रममा श्रेणीबद्ध विपरीत जनाउन शब्द समूह कुन हो जनाउने शब्द समूह भन्दाखेरि सानो ठुलो, चिसो तातो। पाठ्यक्रम र पाठ्यपुस्तकका साहचर्यमा आउन सक्ने शब्द जोडी कुन हो भन्दाखेरि कापी कलमहरू हो। सन्दर्भपरक अर्थ जनाउने शब्द कुन हो भन्दाखेरि भाइ बिएड पढ्छ है। सम्बोधित आदरार्थीको प्रयोग कुन वाक्यमा भएको छ भन्दाखेरि उनीहरू, हरू है, हर भएछ, हर होइन हरू है, उनीहरू घर जान्छन्। ल अर्को छ प्रश्न, प्रकरणार्थ विज्ञानका प्रथम प्रयोक्ता को हुन् भन्दाखेरि चार्ल्स मोरिस भन्ने हुन्। अब अर्को प्रश्न छ, प्रकरणार्थ विज्ञानले कस्ता भाषिक एकाइका अर्थको अध्ययनमा चासो राख्छ भन्दाखेरि प्रसङ्गजनित। अनि स्थानवाची निर्देशनको सन्दर्भ कुन वाक्यमा प्रयोग भएको छ? तपाई उता बस्नुहोस्मा। अब अर्को अन्तिम प्रश्न छ यो त्यसको पाठ 7 को, परम्परागत व्यञ्जनाको उदाहरण कुन हुन सक्छ भन्दाखेरि युवतीलाई देखाएर चन्द्रमा उदय भन्नु चाहिँ परम्परागत व्यञ्जनाको उदाहरण हो है। अब हामी पाठ 8 मा गइसक्यौँ, 9 र 10 मात्रै बाँकी रह्यो। अब 8मा छ संसारका प्रमुख भाषा परिवारहरू है। प्रमुख भाषा परिवारहरू चाहिँ कस्ता थिए त भन्ने कुराहरू छन्। पहिलो नम्बरमा छ संसारका भाषालाई कति समूहमा बाँड्ने गरिएको छ? 8वटा समूहमा। पारिवारिक वर्गीकरणको मूल आधार केलाई बनाइएको छ भन्दाखेरि ध्वनि, पद रचना र शब्द भण्डारको समानता। अर्को छ हिँड्नु र अरबी जस्ता भाषाहरू अफ्रिकाली भाषा परिवारका कुन समूह अन्तर्गतका मानिन्छन् भन्दाखेरि सामेली। द्रविडेली भाषा परिवारको विशेषता कुन हो भन्दाखेरि तालव्य ध्वनिको बहुलता है। ककेसियाली भाषा परिवार अन्तर्गत सबभन्दा सम्पन्न भाषा कुन ठानिन्छ? जर्जियाली। अर्को छ एसियाली भाषालाई कुन भाषा परिवारमा राखिएको छ भन्दाखेरि युराल अल्टाइली भन्ने भाषा परिवारमा राखिएको छ। कुन भाषा परिवारका भाषामा अनुनासिक स्वरको बाहुल्य रहन्छ? द्रविडेली भाषा परिवारमा चाहिँ एकदमै अनुनासिक स्वरको बाहुल्यता पाइन्छ। अर्को छ विश्वमा सबभन्दा धेरै वक्ता सङ्ख्या भएको भाषा परिवार कुन हो भन्दाखेरि भारोपेली। नेपाली भाषाको उत्पत्ति भारोपेलीको कुन भेदबाट भएको मानिन्छ? आर्य इरानेली। आर्य भाषाको प्रारम्भ कहिलेतिर भएको बताइन्छ? इस्वी पूर्व 1500। नेपाली भाषाको उत्पत्तिको प्रामाणिक आधार के हुन सक्छ भन्दाखेरि यो चाहिँ के हुन सक्छ त भन्दाखेरि खस प्राकृत र त्यसबाट विपरीत खस अपभ्रंशबाट है। यो चाहिँ ख नम्बरको एन्सर हो। अब 12 नम्बरको अन्तिम प्रश्न छ, केन्तुम वर्गमा पर्ने भाषा कुन हो भन्दाखेरि नेपाली। अब हामी अध्याय 9 त्यस पछाडि अध्याय 10 अनि सकिन्छ। अध्याय 9 अर्थात् 9 मा चाहिँ नेपाली भाषाको उत्पत्ति र विकासक्रम छ। नेपाली भाषा भारोपेली परिवारको कुन शाखाबाट विकसित भएको भन्दाखेरि केन्तुम भन्नेबाट हो। अब प्राचीन नेपालीको मूल थलो कुनलाई मानिन्छ भन्दाखेरि दैलेख है। अब हामी प्रश्न नम्बर तेस्रोमा जान्छौँ। मध्यकालीन नेपालीको प्रारम्भ विक्रमको कुन शताब्दीदेखि भएको हो भन्ने कुरा छ? 15औं शताब्दी। आधुनिक नेपालीमा नपाइने प्राचीन नेपालीको विशेषता कुन हो भन्दाखेरि निर्जीवमा लिङ्ग व्यवस्था है। मानवीय सन्दर्भमा मात्र स्त्रीलिङ्ग लिङ्गी रूपको प्रयोग गर्ने चलन नेपाली भाषाको कुन कालमा आएर भएको हो भन्दाखेरि माध्यमिक कालमा है। यो पनि ख्याल गर्नुपर्छ है। सामान्यतया छैठौँ प्रश्न छ, नेपाली भाषाका कतिवटा भाषिका छन् भन्दाखेरि 4वटा। स्तरीय नेपालीको सुकिलो शब्दको उच्चारण कुन भाषिकामा हुकिलो हुन पुग्छ? मजपन्छीमा है। नेपाली सहायक क्रिया छ कुन उपभाषिकामा च बन्न पुग्छ भन्दाखेरि हलन्त बहिष्कार आन्दोलन नेपाली भाषाको कुन पक्षसँग सम्बन्धित छ भन्दाखेरि व्याकरण है। झर्वादी आन्दोलनको दुर्बल पक्ष के हुन सक्छ भन्दाखेरि नयाँ शब्द निर्माणका लागि तद्भव प्रत्ययमा केन्द्रित हुनु है। प्राचीन नेपालीको पहिलो पुस्तक कुनलाई मानिन्छ भन्दाखेरि अजीर्ण मञ्जरी भन्नेलाई। ग्रियर्सनका मतमा नेपाली भाषाको उत्पत्ति कुन प्राकृत र अपभ्रंशबाट भएको भन्दाखेरि खस आकृत र त्यसैको अपभ्रंशबाट। नेपालीको लेख्य रूप कुन भाषिकासँग नजिक छ भन्दाखेरि पूर्वेली। प्राचीन नेपालीलाई सुहाउने संज्ञा कुन हुन सक्छ? ग्रन्थ लेखनको भाषा है। नेपाली भाषाले साझा भाषाको भूमिका कहिलेदेखि निर्वाह गरेको हो भन्दाखेरि खस राज्यको विघटनपछि। हलन्त बहिष्कार आन्दोलनको मुख्य उपलब्धि के हो भन्दाखेरि लेख्य भाषाको स्थिरीकरण।
अनि हलन्त बहिष्कार आन्दोलनमा कुन पत्रिकाको विशिष्ट योगदान रहेको छ भन्दाखेरि गोरखापत्र। झर्रोवादी आन्दोलनमा कुन पत्रिकाको योगदान छ भन्दाखेरि निलो पत्रिका, नौलो पाइलो होइन। अनि अर्को खरानी उपभाषिका कुन भाषिका अन्तर्गत पर्दछ भन्दाखेरि ओरपछिमा भन्ने। अब हामीले अन्तिम अध्याय अर्थात् युनिट 10 मा लाग्यौँ, नेपालमा बोलिने भाषा परिवार। ल यसको पनि सर्ट सर्टमा गइहालौँ। सबभन्दा सम्पन्न, व्यापक र विस्तृत क्षेत्रमा फैलिएको भाषा कुन हो भन्दाखेरि नेपाली। पूर्वी तराईदेखि पश्चिम तराईसम्म फैलिएको भाषा कुन हो भन्दाखेरि मैथिली। बज्जिका भाषा तराईको कुन क्षेत्रमा बोलिन्छ भन्दाखेरि मध्य क्षेत्र। राजवंशी भाषाका वक्ता मूलत कुन जिल्लामा रहेका छन् भन्दाखेरि झापा र सप्तरी। भोटचिनिया परिवारको वक्ता सङ्ख्या बढी भएको भाषा कुन हो भन्दाखेरि तामाङ। भोटचिनिया परिवार अन्तर्गत सबभन्दा बढी हाँगाबिँगा भएको भाषा कुनलाई मान्ने गरिएको छ भन्दाखेरि राई किराँती। गुरुङ र मगर भाषाका वक्ताको मूल ठाउँ कुन क्षेत्रलाई मान्ने गरिएको छ भन्दाखेरि पश्चिमाञ्चल। आग्नेयली परिवारको नेपालमा बोलिने एकमात्र भाषा कुन हो भन्दाखेरि धिमाल। एउटै परिवारका भाषा अनुकूल हुन् दनुवार र सुनुवार। अवधि भाषा कुन प्राकृतबाट विकसित भएको हो भन्दाखेरि सौरसेनी। समपारिवारिक विशेषता भएका भाषा कुन हुन् भन्दाखेरि दनुवार र सुनुवार। अघि पनि यो कुरा आइहाल्यो। विषम पारिवारिक विशेषता भएका भाषा कुन कुन हुन् भन्दाखेरि मगर र गुरुङ। नेपालमा बोलिने अन्य भाषाका तुलनामा नेपाली किन महत्त्वपूर्ण छ भन्दाखेरि सम्पर्क भाषा नभएकाले। भोट बिरुवा भन्न आएछ कस्तो। हामी अर्को अब भने 13 नम्बरको सकियो, 14 नम्बरमा भोटचिनिया वर्गको भाषा कुन हो भन्दाखेरि धिमाल। ल the end, subscribe, thank you है। हाम्रो अलरेडी लामो भइसकेको छ भिडियो, तर हामी अब्जेक्टिभ सकियो, अब सब्जेक्टिभको चाहिँ म लिएर आउँछु आजकै दिन। तपाईँहरूले प्रतीक्षा गरेर बस्नुहोला, म फिक्स लिएर आउँछु, जरुर आउँछु, चिन्ता नगरी बस्नु है। र अलिअलि अध्ययन गर्दै गर्नु, बस्दै गर्नु, साथीहरूलाई सेयर गर्नु है। म रातिको यति बजे पनि तपाईँहरूको लागि भनेर गरिरहेको छु है, नसुती नसुती तपाईँहरूको लागि भनेर है। ल धन्यवाद, धन्यवाद नानी हो।